ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। क्यानाडा नेपालको प्रस्तुति दैनिक राशिफलको सिलसिलालाई आज पनि हामी निरन्तरता दिँदै उपस्थित भएका छौँ। मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको बारेमा जानकारी गराउने छु। सँगसँगै के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि तपाईँले नै कमेन्टमा हामीलाई लेख्नुभएको कुराहरू जति पनि छन्, आफ्नो मनमा लागेका जिज्ञासाहरू अथवा आफ्नो भविष्यको बारेमा, आफ्नो भोलिको बारेमा, तपाईँले आफ्नो भोलि के होला भनेर जति पनि हामीलाई जिज्ञासाहरू लेख्नुभएको छ, त्यसको पनि म कुनै दुईजना व्यक्तिहरूको यही कार्यक्रममा म समस्याको समाधान गर्नेछु। त्यसको लागि तपाईँले पठाउनु पर्नेछ आफू जन्मेको साल, महिना, गते र समय। समय लेख्दाखेरि बिहान, बेलुका, दिउँसो कुन बेला जन्मिनु भएको छ प्रष्ट रूपमा लेख्नुपर्ने हुन्छ र कहाँ जन्मिनु भएको छ र कहाँ बसेर हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई लेख्नुपर्ने हुन्छ। र आजको दिनलाई विचार गर्दाखेरि आज 2076 साल मंसिर 16 गते सोमबारको दिन रहेको छ। डिसेम्बर 2 तारिक रहेको हो, सोमबारको दिन हो। आजको दिन राम्रो दिन हो। सोमबार भनेको चन्द्रमाको दिन हो, राम्रो कुराहरू हुन्छ। आज कुनै पनि नयाँ काम कारबारलाई सुरुवात गर्ने कुराहरूमा राम्रो रहनेछ। त्यस्तै गरी मंसिर शुक्ल पक्षको षष्ठी तिथि राति 9:32 पछाडि सप्तमी तिथि लाग्नेछ। शुभ समयको लागि विचार गर्ने हो भने हाम्रो महत्त्वपूर्ण काम कारबार गर्नको लागि केही न केही कुराहरू हामी शुभ समय हेर्नुपर्ने हुन्छ। अहिले बिहान 9:16देखि 10:34सम्मको समय यो शुभ समयको समय रहेको छ। यो बिचमा आफ्नो महत्त्वपूर्ण काम कारबार गर्नुभयो भने फाइदा रहनेछ। त्यस्तै गरी बिहान 7:58देखि 9:16सम्मको समयको बिचको समयमा कुनै पनि आफ्ना महत्त्वपूर्ण कामहरू नगर्नु भएकै बेस हुनेछ। यो बिचमा तपाईको लागि राहुको समय रहनेछ। राहुले पनि केही कुराहरूमा कमी कमजोरीहरू ल्याउनेछ। आज चन्द्रमाको लागि विचार गर्ने हो भने चन्द्रमा आज मकर राशिमा नक्षत्र श्रवण नक्षत्र, नक्षत्र अनुसारको नक्षत्र स्वामी रहेका छन् चन्द्रमा ग्रह। चन्द्रमालाई कुनै पनि घरहरू प्राप्तमा भन्दा पनि एउटा मात्रै घर प्राप्त भएको छ, त्यो हो कर्कट राशि। त्यस कारणले आज कुम्भ राशि, मकर राशि र कर्कट राशि हुने व्यक्तिहरू बढी सक्रिय अवस्थामा रहनेछन्। त्यस कारणले गर्दा यी व्यक्तिहरू सक्रिय अवस्थामा रहँदै गर्दाखेरि बाँकी अरू राशिलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। र के कुरा पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि पञ्चक प्रारम्भको कुराहरू छ। यहाँ पञ्चकको सुरुवात भइसकेको छ। पञ्चकले गर्दा पञ्चक चाहिँ भनेको धनिष्ठा नक्षत्रको तृतीय चरणदेखि मीन राशिसम्मको जुन समय छ त्यो राशिमा हुँदासम्म, चन्द्रमा हुँदासम्म पञ्चक पर्ने कुराहरू हुन्छ। धनिष्ठा नक्षत्र, त्यस्तै गरी शतभिषा नक्षत्र, पूर्व भाद्रपदा नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र र रेवती नक्षत्र, यी पाँचवटा नक्षत्रमा चाहिँ चन्द्रमा जाँदाखेरि चाहिँ पञ्चक प्रारम्भ हुन्छ र पञ्चक लाग्ने कुराहरू हुन्छ। अब पञ्चक भनेको के भन्ने कुरामा पञ्चकमा मरेपछि हामीले कोही व्यक्तिहरू पञ्चकमा मर्यो भने हामी त्यहाँ त्यो कुराहरूमा त्यो घरको लागि नराम्रो भयो भन्छौँ हैन। दुईटा मान्छेहरू, दुईटा अरू पाँचवटा व्यक्तिहरूलाई त्यो मान्छेले मृत्यु गराउँछ भन्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दा पञ्चकमा मरेको व्यक्तिहरूलाई कुशको पाँचवटा कुशको पुतला बनाएर पनि उसलाई हामी मृत्युको लागि ऊ जस्तै गराएर हामी त्यहाँ दाह संस्कार गर्ने प्रचलनहरू शास्त्रमा बताइएको छ। यो पञ्चकको कुराहरू भयो। त्यस्तै गरी पञ्चकको कुराहरूमा के के कुराहरू गर्न हुन्छ, के के कुराहरू गर्न हुँदैन भन्ने कुरामा पञ्चकमा चाहिँ हामीले घरमा दाउराहरू ल्याउन हुने कुरा नहुने कुराहरू हुन्छ। दाउराहरू हामीले घरमा थुपार्नु भएन पञ्चकको टाइममा। त्यस्तै गरी कुनै पनि हामीले पलङहरू, त्यस्तै गरी खटियाहरू हामीले पञ्चकको यो समयमा गर्नु भएन। अनि पञ्चककै समयमा चाहिँ दक्षिणतिरको यात्रा गर्नु भएन। यी कुराहरू छन्। आगे अरू कुराहरूमा थप म जानकारी गराउँदै जानेछु। के कुरा पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि पञ्चक लाग्ने बित्तिकै पञ्चकमा अरू शुभ कर्महरू त गर्नु नै मिल्छ, यी कुराहरू चाहिँ गर्न मिल्दैन। मृत्युको कुराहरूमा विशेष पञ्चकलाई हेर्छ। आज दुईजना साथीलाई, दुईजना व्यक्तिहरूको लागि मैले चिना लिएर आएको छु। उहाँ को को हुनुहुन्छ त्यसको लागि जानकारी लिनको लागि तपाईँले अन्तिमसम्म कार्यक्रम हेर्नुपर्ने हुन्छ। आजको लागि सबभन्दा पहिले राशिफलको लागि जानकारी गराउन चाहन्छु। मेष राशिबाट प्रारम्भ गर्न चाहन्छु। मेष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, आज मेष राशि हुने व्यक्तिहरूको लागि सुख सुविधाका कुराहरूमा वृद्धि भएर जानेछ। तपाईँका जति पनि सुख सुविधाहरू छन् आज तपाईँले भरपुर उपयोग गर्न सक्नुहुनेछ। खानपिन मनोरञ्जनका क्षेत्रमा तपाईँले आज भुल्नुहुनेछ। त्यसको कारणले गर्दा तपाईँको मन प्रफुल्ल हुनेछ। मन मस्तिष्क तपाईँको लागि स्वस्थ भइसके पछाडि तपाईँ आजको गर्न लागेका कामहरू, सम्पूर्ण काम कारबारहरू तपाईँको लागि सुचारू रहनेछ। मेष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 8 नम्बर, कलरलाई हेर्ने हो भने रातो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा आजको लागि रहनेछ पूर्वतिरको दिशा। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा आजको दिन एउटा चन्द्रमा सँगसँगै शनिको प्रभाव पनि धेरै पर्नेछ। विद्या बुद्धिमा केही ढिलो गरी आफ्नो चाहिँ कार्यक्षेत्रहरू सम्पन्न हुनेछन्। जस्तै गरी सोच मनले आँटेका सोच विचारहरूले जति पनि कुराहरू छन् ती कुराहरू ढिलो गरी तपाईँको लागि पुग्ने कुरा भएको कारणले गर्दा बिहानैदेखि तपाईँले फटाफट आफ्नो काम कारोबारमा लाग्नुपर्ने भयो। काम ढिलो गरी हुने भएको कारणले गर्दा तपाईँले केही कुराहरू अहिले नै लाग्नुभयो भने फाइदा रहनेछ। आफ्नो लेनदेनको कुराहरू आफ्नो आफ्नो इष्टमित्रहरूसँग सम्बन्ध यो आजको दिन नगर्नु भएकै बेस रहनेछ। वृष राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 2 नम्बर, कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो जति पनि महत्त्वपूर्ण काम कारोबार छन् गर्नुहोस्, फाइदा रहनेछ। जस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशिमा व्यक्तिहरू हुने व्यक्तिहरूको लागि आजको दिन सामान्य नै रहेको छ। जस्तो खाले कुनै नकारात्मक कुराहरू भने रहने छैनन्, चोटपटकहरू लाग्ने कुराहरू हुन सक्छ, सावधान भएर बस्नुहोस्, त्यसले तपाईँको लागि राम्रो गर्नेछ। अर्को कुरा, कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्ने सोच बनाइरहनु भएको छ भने काम कारोबार नगर्नुहोस्, त्यसले तपाईँको लागि फाइदा पुर्याउनेछ भने लामो यात्राको लागि निस्किने सोच बनाउनु भएको छ भने यात्रामा ननिस्किनु भएकै राम्रो हुनेछ। मिथुन राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर, कलरलाई हेर्ने हो भने निलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। दक्षिणतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। जस्तै गरी अर्को राशिलाई हेर्नुपर्दा कर्कट राशिको पालो आएको छ। कर्कट राशि भन्ने बित्तिकै जल तत्त्वको राशि, जल तत्त्वको राशि हो कर्कट राशि। अब तपाईँ कर्कट राशिमा जन्मिनु भएको छ भने तपाईँलाई जलको प्रभाव धेरै पर्छ, पानीको प्रभाव धेरै पर्छ। चिसोबाट तपाईँ यो दिन आजको दिन बच्नु पर्यो। हुन त मौसमले पनि त्यस्तै कुरा गरिरहेको छ। चिसोबाट तपाईँ बच्नुभयो भने धेरै तपाईँको लागि स्वास्थ्यमा समस्याहरू पर्ने छैनन्। चन्द्रमाको प्रभाव छ, त्यस कारणले गर्दा चन्द्रमा शुक्रको प्रभाव भइसके पछाडि मनले आँटेका जति पनि लक्ष्मी योगसँग सम्बन्धित कुराहरू छन्, लक्ष्मी योगमा वृद्धि हुनेछ, त्यसले तपाईँको लागि फाइदा गराउनेछ। त्यस कारणले गर्दा आज कर्कट राशिको लागि राम्रो नै दिन रहेको छ। कर्कट राशिलाई आजको दिन सबभन्दा राम्रो नम्बर रहेको छ 4 नम्बर। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्नुहोस्, फाइदा पुग्नेछ। जस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव धेरै रहनेछ। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मनु भएको छ उहाँले अरू व्यक्तिको लागि कामहरू गर्नको लागि राम्रो हुने, अरू व्यक्तिहरूबाट कामहरू लिनको लागि राम्रो कुराहरू हुने आजको दिन रहेको छ। कुनै पनि कामहरू अरूको लागि गरिदिँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहने भयो भने तपाईँको काम पनि आज नबन्ने योग देखेको छ। त्यस कारणले गर्दा जति पनि तपाईँले अरूको लागि काम गर्दा फाइदा हुनेछ र आफ्नो काम गर्दाखेरि घाटा हुनेछ। त्यस कारणले गर्दा आजको दिन सावधान भएर तपाईँ अड्डिनु पर्यो, रहनु पर्यो, झैझगडाबाट टाढा रहनु पर्यो, मुद्दा मामिलाबाट आजको दिन बच्नु पर्यो। यी कुरालाई अपनाउँदै अगाडि बढ्नुभयो र हनुमानको पूजा गर्नुभयो। कुनै पनि कुराहरूमा निस्किँदाखेरि हनुमानलाई सेवा गरेर निस्किनुभयो भने आज विशेष फाइदा रहनेछ, तपाईँको लागि राम्रो रहनेछ। र सिंह राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरको लागि हेर्ने हो भने बैजनी अथवा रातो कलर र दिशाको लागि हेर्ने हो भने उत्तरतिरको दिशा सबैभन्दा राम्रो दिशाको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ कन्या राशि। अब कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ भाग्यले धेरै नै साथ दिनेछ। भाग्यमानी तपाईँ आज ठहरिनुहुनेछ। तपाईँले धेरै मान सम्मान सहित पुरस्कारहरू प्राप्त गर्ने योग देखिएको छ। त्यस कारणले गर्दा कहीँ पनि तपाईँले भाग लिँदै हुनुहुन्छ, प्रतियोगिताहरूमा तपाईँले भाग लिने सोच बनाइरहनु भएको छ भने यी कुराहरूबाट तपाईँलाई सफलता प्राप्त हुनेछ भने आजको दिन तपाईँको लागि खुसियालीको दिन र धेरैजना व्यक्तिहरूले तपाईँलाई चिन्नुहुनेछ, धेरैजना व्यक्तिहरूले तपाईँलाई खोज्नुहुनेछ। त्यस कारणले गर्दा कन्या राशि हुनेहरूको लागि आजको दिन विशेष रहनेछ। अझ राम्रो बनाउनको लागि पनि 6 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। कलरलाई हेर्ने भने अझ निलो कलरलाई प्रयोग गर्न सक्नुहुनेछ भने दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशामा लागेर दिशाबाट आफ्नो यात्रा प्रारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। जति पनि तुला राशिमा जन्मिनु भएको छ, तुला राशिमा जन्मिने व्यक्तिहरूको लागि भने मङ्गलको र चन्द्रमाको एउटा योग बन्नेछ, जसलाई महालक्ष्मी योग भनिन्छ। महालक्ष्मी योग भनेको जति पनि संसारमा धन सम्पत्तिहरू जम्मा गर्छन्, धन सम्पत्तिहरू कमाउँछन्, ती व्यक्तिहरूको महालक्ष्मी योग छ। लक्ष्मीको कृपा आज हुनेछ, जसको कारणले गर्दा तपाईँको उठ्नुपर्ने धनहरू आज प्राप्त हुनेछ। जति पनि तपाईँको लागि अड्किएका, अहिलेसम्म रोकिएका जति पनि काम कारोबारहरू छन् आजबाट सुचारू हुनेछ। बिहानदेखि आफ्नो काम कारोबारमा लाग्नुहोस्, फाइदा पुग्नेछ। र अझ राम्रो होस् भन्नको लागि चाहिँ तुला राशिले के गर्नु पर्यो भन्दाखेरि सेतो चिजहरू अलि बढी प्रयोगमा ल्याउनु पर्यो आफ्नो शरीरमा भने चाँदीबाट बनेका चाँदीका भाँडाहरू अलि बढी प्रयोगमा ल्याएर आफ्नो काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने राम्रो हुनेछ। विशेष गरी पश्चिमतिरको यात्रा, पश्चिमतिरको दिशाबाट तपाईँले आफ्नो कामलाई शुभारम्भ गर्नुभयो भने विशेष फाइदा रहनेछ। तुला राशिको लागि यो कुरा रह्यो आजको दिन भने धेरै राम्रो कुराहरू रहेको छ तुला राशि उनीहरूको लागि। जस्तै गरी अबको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा आज सूर्य ग्रह पनि रहनेछन्। सूर्य ग्रह चन्द्रमाको प्रभाव एउटै ठाउँमा रहने भएको कारणले गर्दा अलिकन आँखामा चोटपटकहरू लाग्ने, आँखाको समस्याहरू हुने एउटा कुरा भयो। अर्को कुरा भनेको के पनि रह्यो भन्दाखेरि अरू व्यक्तिहरूले तपाईँलाई काम गरिदिन्छु भनेर भनिसके पछाडि काम कारबार नगरिदिन सक्ने कुरा आज धेरै रह्यो। त्यस कारणले गर्दा तपाईँ आज पहिलेदेखि नै सावधान भएर बस्नुपर्ने भयो कि तपाईँको काम आज त्यो व्यक्तिहरूबाट हुने कि नहुने भन्ने कुराहरूमा यो कुराहरू तपाईँले ध्यान दिँदै अगाडि बढ्नुभयो भने विशेष फाइदा रहनेछ। र वृश्चिक राशिको लागि शनिको साढे सातको दशा चलि नै रहेको कारणले गर्दा केही शनिको पूजापाठ गरेर अगाडि बढ्नुभयो भने, नित्य शनिलाई पूजा गर्ने पनि तपाईँले घरमा बानी बसाल्नु भएको छ भने पनि त्यसले तपाईँको लागि धेरै नै राम्रो गर्नेछ। र अझ राम्रो होस् भन्नको लागि आजको दिन 8 नम्बरको लागि प्रयोग गर्न धेरै सक्नुहुनेछ। नम्बरको लागि भयो भने कलरको लागि हेर्ने हो भने रातो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको उत्तरतिरको दिशा रहनेछ। उत्तरतिरको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण काम कारोबार गरिदिनुहोस्, फाइदा पुग्नेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, धनु राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आजको दिन सामान्य नै रहनेछ। जस्ता खाले समस्याहरू त रहनेछैनन्, तर खर्चमा वृद्धि हुनेछ। खर्च नियन्त्रण गर्नुपर्ने भयो। खर्चको कारणले गर्दा तपाईँको लागि केही कुराहरू पारिवारिक समस्याहरू पनि रहने भयो। पारिवारिक झैझमेलाहरू आजको दिनमा पर्न सक्नेछ, त्यो पनि खर्चको कारणले गर्दा। त्यस कारणले खर्च गर्दाखेरि सही ठाउँमा खर्च गर्नुहोस्, राम्रो ठाउँमा खर्च गर्नुहोस् र हिँड्नु परेको जानु परेको ठाउँमा मात्र जानुहोस्, अरू बेला आजको दिन ननिस्किनुहोस्। तपाईँको लागि त्यही गरे नै फाइदा रहनेछ। अझ राम्रो होस् भन्नुको लागि आज धनु राशिले 9 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ भने कलरको लागि पहेँलो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशालाई हेर्ने हो भने आज पूर्वतिरको दिशा राम्रो देखिएको छ। त्यस्तै गरी मकर राशिको कुराकानी म जोड्न चाहन्छु। जति पनि मकर राशिमा जन्मिनु भएको छ, मकर राशिमा जन्मिने व्यक्तिहरूको लागि पनि आज सामान्य नै रहेको छ। त्यस्तो खाले नकारात्मक कुराहरू भने देखिएको छैन। मकर राशि शनिको राशि हो, त्यस कारणले गर्दा आफ्नो स्वतन्त्र तरिकाले गर्ने जति पनि काम कारबारहरू छन् आज गर्नुहोस्, फाइदा पुग्नेछ। मेटल्ससँग सम्बन्धित कुराहरू, फलामसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि आज विशेष फाइदा रहनेछ। अरू व्यक्तिको लागि पनि त्यति राम्रो फाइदा हुने देखिएको छैन। र मकर राशिको लागि आजको दिन सबभन्दा राम्रो नम्बर भनेको 3 नम्बर। कलरलाई हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने पश्चिमतिर अथवा दक्षिणतिरको दिशा राम्रो रहनेछ। यी दिशाहरूमा बसेर आफ्नो कामलाई सुरुवात गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशिमा जन्मिने व्यक्तिहरू हुनुहुन्छ, बोलीमा केही सावधानी अपनाउनु पर्ने भयो। तपाईँको बोलीले गर्दा कहीँ क्षेत्रमा काम कारबारहरू बिग्रिने, कसैको लागि तपाईँको लागि नराम्रो कुराहरू त्यही बोलीकोबाट आउने भयो। बोलीकै माध्यमबाट तपाईँको सम्बन्धको कुराहरू पनि छन्, त्यही सम्बन्धमा तपाईँको लागि केही कहिलेकाहीँ बिग्रिने कुराहरू पनि हुनसक्छ। राम्रो समय चलेको बेलामा जतिसुकै नराम्रो काम गर्दाखेरि पनि त्यसले राम्रो परिणाम दिन्छ भने नराम्रो समय चलेको बेलामा जतिसुकै राम्रो गर्नुहोस् त्यसले तपाईँलाई राम्रो परिणाम दिँदैन। त्यस कारणले आजको दिन तपाईँले केही सावधानी भएर अपनाएर काम कारबारमा लाग्नुभयो भने विशेष फाइदा रहनेछ। र कुम्भ राशिको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 5 नम्बर, कलरलाई हेर्ने हो भने कालो कलर र दिशाको लागि सबभन्दा राम्रो दिशा भनेको पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा आफ्नो यात्रालाई प्रारम्भ गर्नुभयो भने केही भए पनि तपाईँको लागि आज शुभ रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ, व्यक्तिहरू जन्मिनु भएको छ, आज बृहस्पतिको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा बृहस्पति ग्रहलाई प्लानेट अफ एजुकेसन, शिक्षालाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो, बुद्धिलाई हेर्ने र ज्ञानलाई हेर्ने ग्रह पनि बृहस्पति ग्रह हो। त्यस कारणले गर्दा आज सामाजिक काम कारोबारमा लाग्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ। घरभन्दा टाढा रहेर, आफ्नो घरभन्दा टाढा रहेर काम गरिरहेका व्यक्तिहरूको लागि भने पनि आज विशेष फाइदा रहनेछ। यात्रामा हुनुहुन्छ, यात्राको लागि सोच बनाइरहनु भएको छ भने आजको तपाईँको यात्रा फलदायी रहनेछ र नयाँ नयाँ व्यक्तिहरूसँगको सम्बन्धले तपाईँलाई थप काममा सहयोग र मद्दत पुग्नेछ। र अझ राम्रो होस् भन्नको लागि मीन राशि हुनेले 5 नम्बरलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरी कलरको लागि पहेँलो कलर र दिशाको लागि पश्चिमतिर अथवा उत्तरतिरको दिशालाई बढी प्रयोग गर्न सक्नुहुनेछ। यो मेषदेखि लिएर मीनसम्मको बारेमा म तपाईँको लागि जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्रको बारेमा अरू थप तपाईँले अरू आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिनको लागि यदि तपाईँ चाहनुहुन्छ भने प्रत्यक्ष हामीसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। हामीलाई कमेन्टमा पनि लेख्न सक्नुहुनेछ। आफू जन्मेको साल, महिना, गते र समय लेख्नुभयो भने म हरेक दिन कुनै न कुनै दुईजना व्यक्तिहरूको बारेमा म जानकारी राशिफलको माध्यमबाट म जानकारी गराइ नै रहेको छु र म गराउँदै जानेछु। आजको दिन म फेरि एकजनालाई म लिएर आएको छु। उहाँको लागि म चिनाको बारेमा म जानकारी गराउँछु। उहाँले लेख्नुहुन्छ, नाम लेख्नुहुन्छ सन्तोष राई, सन्तोष शर्मा भनेर लेख्नुभएको छ। उहाँले सन्तोष शर्मा हुनुहुन्छ। उहाँले हामीलाई लेख्नुभएको छ आफ्नो जन्ममिति 2067 साल 6 महिना 16 गते लेख्नुभएको छ। समय 1:20, यो दिउँसोको समय हो भनेर लेख्नुभएको छ। उहाँले आफ्नो सम्पूर्ण आफ्नो भविष्यको बारेमा जानकारी पाऊँ भनेर लेख्नुभएको छ। 67 सालमा जन्मिनु भएको छ। पक्कै पनि उहाँले पनि कसैको आफ्नो परिवारको कुनै सदस्यको चिना हेर्दै हुनुहुन्छ। हामीलाई म्यासेज गरिदिनु भएको छ कमेन्टमा, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई।
उहाँको जुन जिज्ञासा छ, आश्विन कृष्ण पक्षको शनिबार नवमी तिथिमा जन्मिनु भएको रहेछ। नवमी तिथि राम्रो तिथि पनि हो, एउटा राम्रो तिथिको रूपमा पनि जन्मिनु भएको छ। नक्षत्र रहेको छ पुनर्वसु, नक्षत्र अनुसारको नाम हिबाट अनि देवगणमा जन्मिनु भएको रहेछ। गण पनि देवगण भयो, राम्रै गण भयो, त्यसले कुनै पनि समस्याहरू ल्याउने कुराहरू भएन। कर्कट राशि भएको कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूसँग मिलेर काम कारोबार गर्दाखेरि फाइदा रहने भयो। सूर्य ग्रह अनि त्यसै गरी शनि ग्रह, यी दुईवटा ग्रहहरूको उपस्थिति रहेको छ कर्मको स्थानमा, पिताको स्थानमा, पितासँग आफ्नो बुवासँग नजिक रहेर बसेर गरिएका काम कारोबारहरूबाट उसको लागि राम्रो रहने भयो भने शिक्षा शैक्षिक क्षेत्रको लागि भने अहिलेको लागि त्यति राम्रो देखिएको छैन। शिक्षामा केही कमी कमजोरी हुन सक्छ, पढ्नमा मन नलाग्ने, हेल्थमा बेला बेलामा समस्या पनि हुन सक्ने र त्यही स्वास्थ्यको समस्याले गर्दा शिक्षा बिगार्ने कुराहरू हुन सक्छ। कर्मभन्दा पनि यहाँ भाग्यको खेल हुन्छ। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ शनिको पूजापाठ गर्दै अगाडि चाहिँ बढ्नुभयो भने विशेष फाइदा रहनेछ उहाँको लागि। अर्को कुराहरू शनि यो मङ्गल ग्रह अनि शुक्र ग्रह एकादश स्थानमा आय आर्जनको क्षेत्रहरूमा भने वृद्धि रहनेछ। ऊ जन्मिसकेपछि घर परिवारमा अझ राम्रो भएर उन्नति प्रगति भएर गएको कुराहरू पनि छँदै नै छ। त्यस कारणले गर्दा घरका धेरै सदस्यहरूलाई, उसको बुवादेखि लिएर उसको धेरै सदस्यहरूको लागि राम्रो भएर गएको कुराहरू पनि छ। 2088 सालसम्म शनिको दशा चल्छ। यो 2088 सालसम्म शनिको दशा चल्दाखेरि केही शनिको पाठ पूजा गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो रहनेछ। सन्तोषजीको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 4 नम्बर कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि उत्तरतिरको दिशा सबभन्दा राम्रो रहनेछ। मेसेज पठाइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई हेर्नु भएको छ, माया गर्नुभएको छ होइन। अझ केही कुराहरू जिज्ञासाहरू छन् भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुनेछ। आफ्नो परिवारको बारेमा, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, जसको बारेमा लेख्न चाहनुहुन्छ, जानकारी लिन चाहनुहुन्छ, यसै गरी जानकारी लिन सक्नुहुनेछ। अर्को एकजनालाई म निम्त्याउन चाहन्छु। नाम लेख्नुभएको छ मेलिना अधिकारी भनेर लेख्नुभएको छ। उहाँले बाराको निजगढबाट हामीलाई म्यासेज बक्समा लेख्नुभएको थियो। उहाँले निजगढबाट हामीलाई हेर्दै हुनुहुँदो रहेछ। धन्यवाद तपाईँलाई जुन हामीलाई हेरिदिनु भयो र यहाँसम्म हामीलाई कमेन्टमा पनि लेखिदिनु भयो। र मन पऱ्यो भने अरूलाई पनि हेर्न लगाउनुहोस्, मन परेन भने हामीलाई भन्नुहोस्। अझ हामी कार्यक्रमलाई अझ व्यवस्थित रूपमा सुधार्दै जानेछौँ। तपाईँको सल्लाह सुझावलाई हामी सही तरिकाले हामीले लिनेछौँ। मेलिनाजीले जुन आफ्नो जन्ममिति पठाउनु भएको छ 2049 साल असारको 3 गते उहाँ जन्मिनु भएको छ। त्यस्तै गरी समय लेख्नु भएको छ 11:55, यो PM हो, साँझको टाइममा, रातिको टाइममा जन्मिनु भएको छ। उहाँले आफ्नो भविष्यको, सम्पूर्ण भविष्यको बारेमा जानकारी गराइदिनुहोस् भनेर भन्नुभएको छ। आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा यसै गरी तपाईँले पनि जानकारी लिन सक्नुहुनेछ। उहाँ जन्मिनु भएको छ आषाढ कृष्ण पक्षको द्वितीय तिथि बुधबारको दिनमा जन्मिनु भएको छ। बुधबारलाई ढिलो गर्ने बारको रूपमा पनि लिइन्छ। बुधबार थाङ्ग्रे बार पनि हो। भनेपछि बुधबार अलि ढिलो गरेर काम कारोबार हुने भएको कारणले गर्दा हरेक काम तपाईँले अलि छिटो गरेर आफ्नो काम कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। राशि रहेको छ तपाईँको मकर राशि। म राशि अनुसारको नाम रहेको छ भोबाट अनि मानव गणमा जन्मिनु भएको छ। गण एउटा राम्रो भयो, मानव गण एउटा राम्रो गणको रूपमा पनि देखा परेको छ। मकर राशि भएको कारणले गर्दा कुम्भ राशिसँग मिलेर काम कारोबार गर्दाखेरि तपाईँको लागि राम्रो रहनेछ। शनि ग्रह र चन्द्रमा ग्रह यी दुईवटा ग्रहहरू आँखाको छानमा गएर बसेको कारणले गर्दा रिसलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने भयो, जसको कारणले गर्दा तपाईँको लागि धेरै नै राम्रो रहने कुराहरू भयो। हिम्मत र पराक्रमको स्थानमा बसेको मङ्गलले भाग्यमा देखेको छ। त्यस्तै गरी कर्मस्थानमा पनि दृष्टि डालेको कारणले गर्दा भाग्य र कर्मका बाटाहरू तपाईँले आफ्नो देशभन्दा बाहिरबाट पाउनुहुनेछ। त्यस कारणले गर्दा स्वदेशमा भन्दा विशेष तपाईँको लागि राम्रो रहने भयो भने सूर्य ग्रह, बुध ग्रह, त्यस्तै गरी शुक्र ग्रह र केतु ग्रह यी चारवटा ग्रहहरू शिक्षाको स्थानमा गएर बसेको कारणले गर्दा शिक्षा शैक्षिक क्षेत्रलाई भने केही कमी र केही ढिला गरी ल्याउनेछ। विशेष गरी प्राविधिकतिरको लाइनहरू कुनै पनि लाइनहरूमा लाग्नुभयो भने तपाईँको लागि विशेष फाइदा रहनेछ। र अहिलेको लागि ग्रह दशालाई हेर्नुपर्दा विशेष गरी यो 2069 साल 8 महिना 12 गतेदेखि 2080 सालसम्मको समय तपाईँको लागि राहुको समय चलिरहेको छ। राहुले मान्छेलाई साहु पनि बनाउँछ, कहिलेकाहीँ घाउ पनि बनाउँछ। त्यस कारणले गर्दा राहुको पाठ गर्नुहोस्, पूजा गर्नुहोस्। कामहरू अन्तिममा गएर बिगारिदिन्छ राहुले। राहुको स्वस्ति शान्ति गर्दै अगाडि बढ्नुभयो भने विशेष राम्रो रहनेछ। मेलिनाजीको लागि सबभन्दा राम्रो नम्बरलाई हेर्ने हो भने 3 नम्बर कलरको लागि हेर्ने हो भने सेतो कलर र दिशाको लागि हेर्ने हो भने सबभन्दा राम्रो दिशा भनेको दक्षिणतिरको दिशा रहनेछ। आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरू दक्षिणतिरको दिशामा बसेर गर्नुभयो भने फाइदा रहनेछ। हामीलाई म्यासेजमा, एसएमएसमा, म्यासेजमा पठाइदिनु भयो, कमेन्टमा हामीलाई लेख्नुभएको कुराले तपाईँको लागि म जानकारी गराएँ। आगामी दिनहरूमा पनि अरूजनाको पनि म जानकारी गराउनेछु। यदि तपाईँको कुनै पनि कुराहरू छुटेको छ भने अघिल्लो एपिसोडमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यहाँ गएर हेर्नुभयो भने पनि अवश्य पनि जानकारी गराउनेछ। आगामी दिनहरूमा म राशिफल सँगसँगै यी कुराहरूलाई पनि अगाडि लिएर नै आउनेछु। अहिलेसम्म यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि म यसै गरी उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।